हामीभित्र भएका शक्ति केन्द्रहरूको विषयमा चर्चा गरिरहेका छौँ। आन्तरिक शक्तिलाई कसरी सबल बनाउन सकिन्छ, सक्षम बनाउन सकिन्छ, आफ्ना क्षमताहरू, आफ्ना प्रतिभाहरूलाई कसरी अरू राम्रो गर्न सकिन्छ, त्यसलाई उजागर गर्न सकिन्छ, यस विषयमा हामी चर्चा गरिरहेका छौँ। यो आफ्नो विज्ञान, जीवन विज्ञान, मेरो जीवनमा के सम्भावना छ त, मानिसभित्र के के गर्न सक्ने क्षमता छ र यदि कहीँ कमजोर भएको छ व्यक्ति भने के कारणले कमजोर भएको छ, आफूभित्रका कमी कमजोरीहरूलाई पत्ता लगाएर त्यसलाई हटाएर आफूभित्रको आन्तरिक शक्तिलाई जगाउने विज्ञान। र यसमा यो जीवनमा हाम्रा अग्रजहरूले, हाम्रा ऋषिहरूले धेरै खोजी गरेका छन्। यसमध्ये सर्वाधिक महत्त्वपूर्ण मानिसभित्र रहेका सातवटा शक्ति केन्द्रहरू पत्ता लगाएका छन् र तिनै शक्ति केन्द्रहरूबाट हाम्रो जीवनले मूल ऊर्जा प्राप्त गर्छ र त्यही ऊर्जाबाट हामीभित्रका क्षमताहरू प्रकट हुन्छन्, हामीभित्रका सम्भावनाहरू प्रकट हुँदै जान्छन्। त्यसैले त्यो शक्ति केन्द्र, त्यो क्षमतालाई वृद्धि गर्न जरुरी छ, त्यसलाई सबल सक्षम बनाउन जरुरी छ। त्यसको लागि आज हामी छैटौँ चक्रको विषयमा कुरा गर्छौँ, जुन सातवटा मूल शक्ति केन्द्रहरू हुन्, मूल जीवनलाई परिचालित गर्ने मूल स्रोतहरू हुन्, शक्तिका स्रोतहरू। ती स्रोतहरूमध्येको छैटौँ स्रोतको विषयमा हामी चर्चा गर्छौँ, जसको नाम योगले आज्ञा चक्र राखेको छ। आज्ञा चक्र यो नाम स्वभाव अनुसार, उसको प्रकृति अनुसारको नाम छनौट गरिएको छ। आज्ञाको अर्थ आदेश, जसले हाम्रा इच्छाहरू पुरा गर्छ, जसले हाम्रो आदेश मान्छ, हामीले भने जस्तो हुन्छ, आफूले चाहेको जस्तो, चिताएको जस्तो पुग्न सुरु गर्छ, त्यसलाई हामी आज्ञा चक्र भनेर भन्छौँ, जसको कारणले क्षमता वृद्धि हुन्छ। र यो आज्ञा चक्र कमजोर छ, यसमा शक्ति पुगेन, ऊर्जा पुगेन, यो कमजोर हुँदै गयो भने हाम्रा आफ्ना सङ्कल्पहरू, आफ्ना सोचहरू, आफ्ना इच्छाहरू पुरा नभएको अनुभव हुन्छ। एउटा कुरा सोच्यो हुन्छ अर्कै कुरा, विपरीत स्थिति बन्न थाल्छ। सोचेको भन्दा उल्टो उल्टो हुने, एउटा कुरा गर्छु भन्यो मिल्दैन, अर्को गर्छु भन्यो अर्को मिल्दैन। काम चाहिँ धेरैतिर गर्न खोज्छ तर कतै पनि सफलता प्राप्त हुँदैन। जीवनमा जता हेऱ्यो असफलता असफलता मात्रै लाग्छ। एक प्रकारले जीवनमा नैराश्यता आउँछ। अब यो गर्दा नि हुँदैन, ऊ गर्दा नि हुँदैन, के गर्ने होला त, अरू व्यक्तिहरू सफल छन्, अरूले राम्रो गरेका छन्, अब आफूलाई त कहीँ केही गर्दाखेरि पनि हुँदैन, के ग्रह दशा बिग्रिएको हो कि, हामीलाई त्यस्तो लाग्छ। हुनसक्छ ग्रह दशाको पनि प्रभाव होला, तर मूल कुरा के हो भने ग्रह दशाले प्रभाव कहाँ पार्छ? ग्रह दशाले प्रभाव पार्ने भनेकै हाम्रा चक्रहरूमा हो। यदि चक्रहरू कमजोर छन् भने त्यसमा ग्रह दशाको प्रभाव बढी पर्छ। यदि आफ्ना चक्रहरूलाई हामीले सबल सक्षम बनाएका छौँ भने ग्रह दशाको प्रभाव कम पर्छ। जसरी कि आफूभित्रको क्षमता वृद्धि भएको छ भने, आफूभित्रको रोग प्रतिरोधात्मक क्षमता प्रबल छ भने बाहिरबाट आउने सङ्क्रमणहरू, रोगहरूले हामी कम प्रभाव पार्छ। यदि आफूभित्रको क्षमता, रोगसँग लड्ने क्षमता कमजोर छ भने बाहिरबाट आउने साना साना सङ्क्रमणहरू, व्याधिहरूले पनि अत्यन्तै गलाउँछ, समस्यामा पार्छ। त्यसकारणले त्यस्तै नै हो, चक्रहरू पनि त्यही हो। जहाँ कमजोरी छ सबैले त्यसैलाई पेल्दा रहेछन्, हेप्दा रहेछन्। जहाँ कमजोरी छ त्यहीँ नै सबैले दबाब दिएका हुन्छन्। त्यसैले हाम्रो जुन चक्र कमजोर छ, हाम्रा ग्रह दशाहरूको पनि नकारात्मक प्रभाव पर्नेछ भने त्यसमा बढी पर्छ। त्यसकारण हामी यसैलाई ग्रह दशा बिग्रियो भनेर भन्छौँ। अब यसलाई सक्षम गर्नको लागि, बलियो गर्नको लागि के गर्नुपर्छ, मूल प्रश्न हो। मूल प्रश्न हाम्रो आन्तरिक क्षमता, हाम्रो सङ्कल्प शक्तिलाई प्रगाढ बनाउनको लागि के गर्नुपर्छ।
यसको लागि केही उपायहरू जुन हामीले पहिलादेखि गर्दै आएका छौँ म दोहोऱ्याउँछु। आज्ञा चक्र सक्षम सबल बनाउनको लागि सबैभन्दा पहिला त शरीर स्वस्थ हुनुपर्छ। अस्वस्थ शरीरले कुनै पनि सङ्कल्प पुरा गर्न सक्दैन। त्यसकारण मूलाधार चक्र ठिक हुनुपर्छ। त्यसैले यो छैटौँ चक्र तलबाट हामी गर्दै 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 माथिसम्म आयौँ, न त माथिबाट सुरु गरे भए पनि हुन्थ्यो। तलबाट किन सुरु गऱ्यौँ भने तलका चक्रहरूमा ऊर्जा पुगेको छैन भने, तिनीहरू सक्षम छैन भने माथि ऊर्जा आउनै सक्दैन। आज्ञा चक्र प्रबल हुन सक्दैन, हाम्रो सङ्कल्प शक्ति प्रगाढ हुन सक्दैन, हामीले चाहे अनुसारको परिस्थिति निर्माण हामी गर्न सक्दैनौँ। त्यसैले पहिलो कुरा तलबाट आउनुपर्छ। तलमा सबभन्दा पहिलो कुरा हाम्रो मूलाधार चक्र, आफ्नो शरीरलाई स्वस्थ राख्ने पहिलो काम योग, प्राणायाम, ध्यान, अरू अन्य प्रकारका गतिविधिहरू, शारीरिक गतिविधिहरू गरेर आफ्नो शरीरलाई प्रबल राख्ने, स्वस्थ खानपान, स्वस्थ व्यायाम, आहार विहारमा एकदमै ख्याल गर्नुपर्छ। सबैभन्दा पहिला शरीर स्वस्थ, दोस्रो मन स्वस्थ। मनमा विकारहरू छन्, मनमा कुण्ठा लिएर हिँडेको छ, मनमा समस्या बोकेर हिँडेको छ भने सङ्कल्प पुरा हुँदैन, आफ्ना इच्छा पुरा हुँदैन। किनभने एउटा इच्छा पुरा गर्नको लागि त्यो इच्छामा म केन्द्रित हुनुपर्छ। मेरो पुरै शक्ति, मेरो जीवनी शक्ति पुरै मेरो इच्छा पुरा गर्न, सङ्कल्प पुरा गर्नको लागि मैले लगानी गर्नुपर्छ। मेरो पुरै ध्यान मेरो सङ्कल्पमा, मेरो कर्ममा लाग्नुपर्छ, अनि मात्रै म सफलता प्राप्त गर्न सक्छु। अब यदि मन अतालिएको छ, मन बिमारी छ, मन अस्वस्थ छ भने हामी आफ्नो ध्यानलाई आफ्नो कर्ममा लगाइरहन सक्दैनौँ र कर्ममा ध्यान लागेन भने कसरी सफलता प्राप्त गर्ने? आफ्नो सङ्कल्पमा ध्यान लागेन भने कसरी सङ्कल्प पुरा गर्ने? त्यसकारण मन स्वस्थ हुन जरुरी छ। र मन स्वस्थ कसरी हुन्छ? भोगबाट हुन्छ। जुन कुरा हामी भोग गर्छौँ त्यसमा रमाउन थाल्यौँ, खुसी हुन थाल्यौँ, जेमा पनि रमाइलो लाग्यो, मैले जे सुन्छु त्यहाँ सुनाइमा पनि मलाई रमाइलो छ, जे स्वाद लिन्छु त्यो पनि मलाई मजा लागिरहेको छ, जे दृश्य देख्छु त्यसमा पनि म रमाउँछु, जे स्पर्श छ अथवा जे गन्ध आइरहेको छ हरेक कुरामा मलाई रमाइलो लागिरहेको छ भने अनि मात्रै मेरो मन प्रसन्न हुन्छ। त्यसकारण यसको लागि के गर्नु पर्यो? यो प्रसन्नताको लागि स्वाधिष्ठान चक्रलाई प्रबल बनाउनु पर्यो। पहिलो मूलाधार, दोस्रो स्वाधिष्ठान चक्र। स्वाधिष्ठान चक्रमा खुब काम गर्ने। त्यसपछि मन स्वस्थ भयो। अब मन स्वस्थ मात्रै भएर पनि पुग्दैन, अब आँट चाहिएन, आत्मविश्वास चाहियो नि। मन स्वस्थ त छ, तर आफूप्रति भरोसा छ कि छैन, आँट छ कि छैन? आफ्नो क्षमताप्रति भर हुनुपर्छ। मसँग यो क्षमता छ, म गर्न सक्छु, म गर्न सक्छु, त्यो क्षमता मसँग छ। आफ्नो क्षमताप्रति भर, विश्वास नै आत्मविश्वास हो। त्यसैले तेस्रो मणिपुर चक्र सबल हुनुपर्छ। आफ्नो आँटको क्षमता, आत्मविश्वासको क्षमता, आफैप्रति भरोसा गर्ने स्थिति निर्माण भयो भने मात्रै अनि माथिको चक्रमा उक्लिन सकिन्छ। र यसपछिबाट हामी चौथो क्षमतामा प्रयोग गर्छौँ। चौथो चक्र अनाहत चक्र। अनाहत चक्रको अर्थ मैले जे पनि गर्छु मसँग मेरो मन स्वस्थ छ, शरीर स्वस्थ छ, मसँग आँट साहस पनि छ, आत्मविश्वास छ, गर्न सक्ने जोस जाँगर छ, तर के को लागि, कसको लागि? यहाँ आएर सर्वहिताय, सबैको हितै, मेरो मात्रै होइन। म मानिस हो नि, जनावर हो र आफ्नो मात्रै हितमा काम गर्नको लागि। जनावरहरूले आफ्नो हितमा मात्रै काम गर्छन्, ठिक छ, उनीहरूलाई अरूको सेवा गर्न आउँदैन, अरूको सहयोग गर्ने उनीहरूलाई त्यो प्रकृतिले सुविधा दिएको छैन। तर म त जनावर होइन नि, म मानिस हुँ। र मानिस हुनुको परिचय भनेकै, मानिसको परिचय भनेकै अरूलाई सहयोग गर्नु, अरूलाई सेवा गर्नु, दुःख परेका मानिसहरू, अप्ठ्यारोमा परेका मानिसहरूलाई मद्दत गर्नु नै मानवको परिचय हो। अरूलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्न सकेन, अरूलाई मद्दत गर्न सकेन, अरूलाई खुसी बनाउन सकेन र आफ्नो स्वार्थको लागि मात्रै अरूलाई प्रयोग गरिरह्यो भने त यो त पशु नै भइहाल्यो नि, उसको चेतना माथि आउँदै आएन। पशुत्वबाट मानवतामा आउनु भनेकै अरूको कल्याण भाव, अरूलाई सहयोग गर्ने इच्छा, अरूलाई सेवा गर्ने चाहना, अरूको कल्याणको लागि कर्म गर्नु नै मानव हुनुको लक्षण हो। यो मानवताभित्रबाट पलाउन सुरु गर्यो भने मात्रै अनि ज्ञान प्रकट हुन्छ। त्यहाँबाट हामी ज्ञानमा उपलब्ध हुन सक्छौँ, माथि आउन सक्छौँ। त्यसपछिबाट हाम्रो बुद्धिमत्ता, हाम्रो स्मरण शक्ति, हाम्रो ज्ञानको क्षमता अनि प्रगाढ हुन थाल्छ, प्रबल हुन थाल्छ। जुन व्यक्ति अरूको हितमा काम गर्दैन, आफ्नो मात्रै लागि गर्छ, त्यो व्यक्तिको ज्ञानको क्षमता बढ्दैन, सङ्कुचनमा जान्छ नि। एकोहोरो मेरो मात्रै फाइदा, अरू जेसुकै होस्, अरू मरे मरुन्, जेसुकै गरून्, म बाँचे पुगिहाल्यो नि, मैले खाना लाउन पाएको छु, मोज मजा गर्न पाएको छु, पुगिहाल्यो नि। आफ्नो लागि मात्रै सोच्ने व्यक्तिको मस्तिष्क सङ्कुचनमा जान्छ। ऊ विराटतातिर जानै सक्दैन, ऊ फैलिन सक्दैन। जहाँ सङ्कुचनमा गयो अब त्यहीँ समस्यै समस्या हुन्छ। विराटतामा जानुपर्छ। त्यसको लागि हृदय पछाडि त्यो ज्ञान विराटतामा नगइकन ज्ञान उपलब्ध हुँदैन भने ज्ञान प्राप्त हुँदैन। हामीलाई किन ज्ञान आएन, अरूसँग त्यत्रो बुद्धि छ, मसँग चाहिँ किन छैन होला है बुद्धि, अरूले कति प्रगति गरिसके, मैले चाहिँ केही पनि गर्न सकिनँ, मसँग त बुद्धि नै भएन भन्छौँ नि। बुद्धि त्यो मानिसको मात्रै फक्रिन्छ जसले अरूको हितमा काम गर्छ। जुन व्यक्तिको आफ्नो हितको लागि मात्रै सोच विचार छ, जसको कर्म आफ्नो हितमा मात्रै छ, अरूलाई दुःख दिएर भए पनि, मारेर सताएर भए पनि आफूले मात्रै प्रगति गर्न पाए पुग्यो भन्ने मनस्थिति जसको छ, उसको बुद्धिमा सङ्कुचन आउँछ, ज्ञानमा सङ्कुचन आउँछ। त्यस्ता व्यक्तिको ज्ञान अत्यन्तै सीमाभित्र, एउटा सीमाभित्र खुम्चिन्छ र यी व्यक्तिहरूको ज्ञानको क्षमता दुर्बल हुँदै जान्छ। त्यसकारण अनाहत चक्र ठिक नभइकन ज्ञानमा कुनै व्यक्ति जान सक्दैन र ज्ञानमा नगइकन माथि आज्ञा चक्रमा उक्लिन सक्दैन। त्योभन्दा माथि आज्ञा चक्र सङ्कल्प त्यो व्यक्तिको मात्रै पुरा हुन्छ जुन व्यक्ति ज्ञानमा उपलब्ध भयो। किनभने ज्ञान नभइकन सङ्कल्प पुरा हुन सक्दैन, सङ्कल्पमा संशय हुन्छ। ज्ञानी व्यक्तिको सङ्कल्पमा संशय हुँदैन, किनभने ज्ञानी व्यक्तिले पहिल्यै यो गर्न हुन्छ, यो गर्न हुँदैन, यो ठिक, यो बेठिक, म यो चाहिँ गर्छु, यो चाहिँ गर्दिनँ, उसले पहिल्यै तय गरेको हुन्छ र उसले हरेक कुरालाई हेरेर परिस्थितिको राम्रो आकलनपछि मात्रै यो काम गर्छु भनेर उसले सङ्कल्प लिएको हुन्छ। र जसले आफूले लिएको सङ्कल्पमा भरोसा गर्छ, आफ्नो सङ्कल्पप्रति दृढ छ, विश्वास छ उसलाई, त्यही व्यक्तिले मात्रै सङ्कल्प पुरा गर्न सक्छ। र जसको ज्ञान कमजोर छ, जहिले पनि आफूले गरेको कुरामा संशय, उसलाई शङ्का लाग्न थाल्छ, ए मैले त गर्नु त गरेँ, खोइ ठिक हुन्छ कि हुँदैन कि, हुँदैन होला, के गर्ने होला है, मैले राम्रो गरिनँ होला। अनि काम गरिसकेपछि पनि शङ्का, काम गर्न अगाडि पनि शङ्का, काम गर्दाखेरि न यत्रो काम गर्न आँटेको छु, के हुन्छ होला है, मैले गरेर त कहाँ हुन्छ होला, हुँदैन होला, काम गरिसकेपछि मैले त बिगारेँ होला नि, यहाँ गरेको कहाँ जान्दछु र म त सब बिग्रियो, भद्रगोल भयो। जतिखेर पनि शङ्का, यो शङ्का कसलाई आउँछ? अज्ञानी व्यक्तिलाई, जसको ज्ञानको क्षमता प्रगाढ भएको छैन, त्यो व्यक्तिको सङ्कल्पमा जहिले पनि शङ्कै शङ्का हुन्छ। जहाँ शङ्का लिएर काम सुरु गर्छ, अब कसरी सफलता होस्? अनि यता हात हाले पनि काम बिगार्छ, उता हात हाले पनि काम बिगार्छ, जता गयो उतै काम बिग्रिन्छ। अनि ग्रहदशालाई दोष दिन्छ, ग्रहदशालाई दोष दिएर हुन्छ र ग्रहदशाले बिगारे हो र बिगारेको कसले? आफ्नो ज्ञानको क्षमता कमजोर भएको कारणले सङ्कल्प शक्ति कमजोर भयो। त्यसकारण तलदेखिका चक्रहरूलाई शरीर स्वस्थ, मन स्वस्थ, आत्मविश्वासमा स्वास्थ्य, त्यस्तै आफ्नो यो अनाहत चक्र अथवा अरूको हितमा काम गर्ने त्यो भावनामा स्वस्थता, त्योभन्दा माथि गएर ज्ञानमा स्वस्थता, अनि मात्रै हामी आफ्नो सङ्कल्पलाई स्वस्थ बनाउन सक्छौँ। आखिरी यो अध्यात्म भनेको मात्रै स्वास्थ्य रहेछ, स्वस्थ बन्नुभन्दा ठुलो अर्को कुनै धर्म रहन्छ। धर्म भनेकै पूर्ण स्वास्थ्य रहेछ। जुन व्यक्तिको भावना स्वस्थ छ, जुन व्यक्तिको ज्ञान स्वस्थ छ, जुन व्यक्तिको आँटको क्षमता, आत्मविश्वासको क्षमता स्वस्थ छ, जुन व्यक्तिको मन स्वस्थ छ, जुन व्यक्तिको शरीर स्वस्थ छ, त्यही व्यक्ति आध्यात्मिक व्यक्ति हो, धार्मिक व्यक्ति हो। किनभने सारा अध्यात्मले, धर्मले यिनै कुरालाई स्वस्थ बन्न मात्रै सिकाउँछ। जो व्यक्ति पूर्ण स्वस्थ भयो त्यसैलाई धार्मिक व्यक्ति भनिन्छ। त्यसैले आफूभित्रका यी क्षमताहरू, यी स्वास्थ्यहरूलाई प्रकट गरायौँ भने आन्तरिक शक्ति पूर्ण रूपमा जागृत हुन्छ। यही आन्तरिक शक्ति पुरा फक्रिनु फुल्नुलाई हाम्रा ऋषिहरू सम्बोधि भन्छन् अथवा आत्मज्ञानी भन्छन्। आत्मज्ञानीको अर्थ के हो? आफूभित्र रहेका सम्पूर्ण क्षमताको विषयमा जसलाई ज्ञान भयो त्यो आत्मज्ञानी। जे अब जस्तो भनौँ न, कुनै एउटा व्यक्ति शरीरको ज्ञानी होला, हामी डाक्टर भन्छौँ, उसलाई भौतिक शरीरको विषयमा ज्ञान छ, त्यसकारण त्यसमा चाहिँ ज्ञाता भनौँ, विद्वान व्यक्ति भनौँ। त्यसै गरी आफ्नो भौतिक शरीर मात्रै नभएर मानसिक शरीर, भावनात्मक शरीर, आत्मिक शरीर, यी सबैलाई जसले जान्यो त्यसलाई आध्यात्मिक व्यक्ति भनियो। अध्यात्म भनेकै आफ्नो विषयमा ज्ञान, धर्म भनेकै आफ्नो स्वास्थ्यको विषयमा ज्ञान। यी सात प्रकारका स्वास्थ्यहरू हुन्छन्। यसमध्येको आज हामी आज्ञा चक्रको विषयमा कुरा गरिरहेका छौँ। यो चाहिँ सङ्कल्पको स्वस्थता अथवा मैले जे चाहन्छु त्यो कुरा म गर्न सकौँ, मैले जे भने त्यो पुरा होस्, मेरा इच्छाहरू पुरा हुन्, मैले आँटेको काम पुरा होस्, यसको शक्तिलाई जगाउने काम आज हामी गर्दैछौँ। अब आफूले आँटेको कुरा, आफ्नो सङ्कल्प शक्ति कसरी पुरा गर्ने, यसको लागि पहिलो कुरा त तलका चक्रहरू एउटा एउटा चक्रमा काम गर्दै आउने, त्यत्तिकै माथिको चक्र आज्ञा चक्रमा मात्रै काम गरेर हुँदैन, तलबाट ऊर्जा लिएर आउनुपर्छ, तलका चक्रहरू सक्षम हुँदै हुँदै जानुपर्छ, अनि मात्रै आज्ञा चक्र प्रबल हुन्छ। र अर्को कुरा चाहिँ यहाँ आइसकेपछि पनि त्यो शक्ति त्यहाँ बनिरहोस्, त्यसको लागि आज्ञा चक्र प्रबल बनाउनको लागि केही उपायहरू अरू गर्न सकिन्छ। त्यसको लागि आज्ञा चक्र प्रबल बनाउनको लागि, सक्षम बनाउनको लागि सबैभन्दा पहिलो काम सङ्कल्प लिने तरिका अथवा केमा कस्तो सङ्कल्प लिने। सङ्कल्प दुई प्रकारका हुन्छन्, एउटा नकारात्मक, अर्को सकारात्मक। नकारात्मक सङ्कल्पले कहिले हाम्रो भलाइ गर्दैन। सङ्कल्प पुरा भए पनि यसले अप्ठ्यारोमा लिएर जान्छ र सङ्कल्प पुरा भएन भने त्यसै पनि सङ्कल्पको क्षमता कमजोर भयो, पुरा भयो भने पनि यसले हाम्रो आन्तरिक शक्तिको दुरुपयोग गर्छ। जहाँ शक्ति दुरुपयोग हुन्छ त्यहाँ शक्तिको आफै क्षय हुन्छ। शक्ति क्षय गर्न अरू केही पनि गर्नु पर्दैन, मात्रै दुरुपयोग गरे पुग्छ। मसँग भएको जे पनि शक्ति छ त्यसलाई मैले दुरुपयोग गरेँ भने आफै सम्पत्तिको दुरुपयोग हुन्छ, सम्पत्ति आफै सकिन्छ, आफू बढ्दैन। जस्तो मसँग धन सम्पत्ति छ, धन सम्पत्तिलाई मैले दुरुपयोग गरिरहेको छु भने मेरो धन सम्पत्ति आउने स्रोतहरू आफै बन्द हुन्छ, मैले बन्द गर्नै पर्दैन। त्यसै गरी मेरो भित्री शक्ति पनि, मेरो सङ्कल्पको शक्ति पनि मैले दुरुपयोग गरेँ भने, नकारात्मक सङ्कल्प गरेँ भने मेरो सङ्कल्पको क्षमता आफै बन्द हुन्छ, आफै सङ्कल्पको क्षमता घट्दै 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 जान्छ। त्यसकारण पहिलो कुरा सोच्नुपर्ने कुरा के हो भने मेरा सङ्कल्पहरू स्वस्थ हुन्। स्वस्थको अर्थ सकारात्मक हुन्, राम्रा सङ्कल्पहरू जसले मेरो जीवनलाई राम्रो गर्छ, प्रगति गराउँछ, स्वस्थ बनाउँछ, त्यस्ता सङ्कल्पहरू। जस्तो कति मानिसहरूलाई यो लतहरू दुर्व्यसनले सताइरहेको छ, कसैलाई चुरोट खाने बानी छ, कसैलाई मदिराको लत लागेको छ, कसैलाई कुनै प्रकारका अरू लतहरू छन्। यो लतबाट आजित भएको छ मान्छे र उसलाई थाहा छ यो लतले मलाई नोक्सान गरिरहेको छ, छोड्न चाहन्छ र पनि छोड्न सकिरहेका छैन। हो, त्यस्ता व्यक्तिहरूले यदि मैले यो लतलाई छोड्छु भनेर उनीहरूले सङ्कल्प लिए भने यसलाई सकारात्मक सङ्कल्प भनिन्छ, जसले उसको प्रगति गराउँछ, उसलाई स्वस्थ बनाउँछ, सक्षम बनाउँछ। जस्तो अब अरू प्रकारका नै सङ्कल्प हुन्छन्, कति सङ्कल्पहरू लिन्छौँ, पख त्यसलाई म त्यसलाई बदला नलिकन छोड्दिनँ, त्यसले मलाई यस्तो यस्तो गर्यो त्यसलाई म बिगारेरै छोड्छु, चाहे जेसुकै होस्, म बिग्रिनु परे पनि बिग्रियोस्, तल्ल त्यसलाई सप्रिन दिन्न। यस्ता पनि सङ्कल्प हुन्छन्। अब यस्तो प्रकारका सङ्कल्पहरू विनाशकारी हुन्छन्। यसले मेरो सङ्कल्पको क्षमतामा ह्रास ल्याउँछ। ग्रह दशा लाग्ने, मेरो ग्रह दशा बिग्रिने, 7.5 लाग्ने भने यही हो। जसले नराम्रो सङ्कल्प लिन्छ, जसले अरूलाई बिगार्ने, अरूको नाश गर्ने, अरूलाई भत्काउने सङ्कल्प लिन्छ, यिनीहरूलाई त्यो सङ्कल्प लिएकै दिनबाट 7.5 को अढाइयाको अरू के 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 भए भरका दशाहरू लाग्यो भन्ने बुझे हुन्छ। सारा दशाको स्रोत नै नकारात्मक सङ्कल्प हो। तर जसले सकारात्मक सङ्कल्प लियो, म प्रगति गर्छु, म राम्रो गर्छु, तर म राम्रो गरेर मलाई मात्रै होइन, म अरू 10 जना मान्छेलाई नै राम्रो गराएर छोड्छु। मैले मलाई मात्रै पाल्ने होइन, मसँग यति क्षमता छ, म 10 जना अरू पाल्न सक्छु, त्यति क्षमता छ। 10 जना म मात्रै खुसी हुने होइन, म अरू 10 जना मान्छेलाई खुसी बनाउँछु, यो मेरो सङ्कल्प हो। जसले अरूलाई खुसी बनाउने, अरूलाई सहयोग गर्ने, अरूलाई सुख दिने, अरूको प्रगति गराउने सङ्कल्प लिन थाल्छ, यो व्यक्तिको सङ्कल्पको क्षमता यति प्रगाढ हुन्छ, यति बलियो हुँदै जान्छ, उसको त दिन 2 गुणा रात चौगुणा भनिन्छ। त्यसरी सङ्कल्पको क्षमता वृद्धि हुन्छ। यस्ता व्यक्तिहरूले चिताएको पुग्छ, जे सोच्यो त्यही हुन्छ। त्यसकारण आफ्नो सङ्कल्प शक्तिलाई बलियो बनाउनको लागि अरूको हितमा अथवा सर्वकल्याणको भाव हुनैपर्छ। अरूकोलाई नाश गर्ने, अरूलाई बिगार्ने, अरूसँग बदला लिने प्रकारका सङ्कल्पहरू भए भने हाम्रो सङ्कल्प शक्ति क्षीण हुँदै जान्छ। आफ्नो पनि भलो होस्, अरूको पनि भलो होस्, सबैको भलाइमा लाग्ने हो भने हाम्रो क्षमता वृद्धि हुँदै जान्छ। आफ्नो सङ्कल्पको क्षमता वृद्धि गर्नको लागि पहिलो काम शुभ सङ्कल्प। शुभ सङ्कल्पको अर्थ जसले सर्वहित गर्छ, सबैको कल्याण गर्छ, आफ्नो पनि हित अरूको पनि हित हुन्छ, त्यस्तो प्रकारको सङ्कल्प। जसले आफ्नो शरीरलाई बिगार्दैन, जसले आफ्नो मनलाई बिगार्दैन। जस्तो हाम्रा सङ्कल्पले कसलाई कसलाई बिगार्छ? हाम्रो सङ्कल्पले, एउटा नकारात्मक सङ्कल्पले शारीरिक स्वास्थ्य बिगार्छ, दोस्रो नकारात्मक सङ्कल्पले मनको स्वास्थ्य बिगार्छ, तेस्रो नकारात्मक सङ्कल्पले हाम्रो आत्मविश्वास, आफ्नो आँट, यो स्वास्थ्य बिग्रिन्छ, चौथो नकारात्मक सङ्कल्पले मेरो भावना बिग्रिन्छ, नकारात्मक भाव बढ्दछ, नकारात्मक सङ्कल्पले ज्ञान, नकारात्मक ज्ञानको चाहिँ वृद्धि हुन्छ। त्यसै गरी नकारात्मक सङ्कल्पले आफ्नो सङ्कल्प शक्तिकै विनाश गर्छ। त्यसैले नराम्रो सङ्कल्प कहिल्यै नगर्ने, कहिल्यै पनि कसैसँग बदला लिने भाव मनमा नआओस्, त्यतातिर हर बखत सजग रहने, सचेत रहने। म अरूको लागि गर्ने होइन, अरूलाई बदला लिनको लागि, अरूलाई तल झार्नको लागि मैले काम मेरो शक्ति खर्च गर्ने होइन, मेरो शक्ति त मेरो प्रगतिमा खर्च गर्नुपर्छ, मेरो आफ्नो क्षमता वृद्धिमा खर्च गर्नुपर्छ। अब आफ्नो क्षमता वृद्धिमा लगाउनु पर्ने शक्ति अर्काको विनाशतिर लगाइदिएपछि अब दशा नलागेर के लाग्छ? आफ्नो शक्ति त आफ्नो विकासको लागि हो नि, आफ्नो विकासमा प्रयोग गर्ने। यति भइसकेपछि मात्रै अब आज्ञा चक्रमा शक्ति केन्द्रित गर्न सकिन्छ। त्यस पछाडि आफ्नो सारा शक्तिलाई लगेर आफ्नो आज्ञा चक्रमा केन्द्रित गराउने, अनि मात्रै सङ्कल्प लिने। आज्ञा चक्रमा शक्ति केन्द्रित नगरिकन सङ्कल्प गऱ्यौँ भने त्यो सङ्कल्प पुरा नहुन सक्छ। अब आज्ञा चक्रमा शक्ति केन्द्रित कसरी गर्ने? त्यसको लागि श्वासमा ध्यान लगाउने, श्वासलाई जति सकिन्छ लामो र गहिरो गर्ने, पुरा श्वास लिने, पुरा श्वास छोड्ने, मेरुदण्डलाई सिधा गर्ने। अरू कुनै विधि गर्नै पर्दैन, मात्रै बिस्तारै श्वास लिएर छोडे मात्रै हुन्छ। लामो श्वास पुरा लियो, लामो श्वास पुरा छोड्यो।
यसरी श्वास लिएर, लामो श्वास लिएर छोड्दाखेरि ध्यान राख्ने 108 पटक, जम्मा एक पटक श्वास लियो अनि छोड्यो एक भयो, फेरि लिएर छोड्यो दुई भयो, यसरी गन्दै जाने र 108 पटक बिस्तारै श्वास लिने र बिस्तारै छोड्ने। अनि आँखा बन्द गर्ने, हातलाई ज्ञान मुद्रामा राख्ने। ज्ञान मुद्रा भनेको चोरी औँला र बुढी औँला जोड्ने, हातलाई काखमा राख्ने। त्यसपछि आँखा बन्द गरेर यो दुवै आँखी बाउको बीच भागमा ध्यान लगाउने अथवा यो दुवै आँखी बाउको बीच भागलाई याद गर्ने अनि आँखा बन्द गर्दा जस्तो दृश्य देखिन्छ यही हेर्ने। र त्यसरी हेर्दाखेरि एउटा कुरा याद गर्न जरुरी छ, त्यो हो आत्मस्मरण, यानि कि आफ्नो याद। आफ्नो याद छुट्यो, अब आँखाले जस्तो देखिन्छ बन्द आँखाले त्यो दृश्य त हेरिरहेको छु, तर हेर्नेवालालाई चाहिँ बिर्सिने भने यसको फेरि केही फाइदा हुँदैन। जतिसुकै रङ्गीन दृश्यहरू भित्र देखिए पनि यसले आफ्नो सङ्कल्पको क्षमता बढाउँदैन, आफ्नो क्षमता बढाउँदैन, आन्तरिक क्षमता जगाउँदैन। किनभने आन्तरिक क्षमता जगाउनको लागि जसको क्षमता जाग्नु पर्ने हो उसको त याद हुनु पर्यो नि। अब आफ्नो क्षमता जगाउनु छ, अब आफ्नै अत्तो पत्तो छैन, आफ्नै याद छैन भने कसरी क्षमता जागोस्? त्यसकारण धेरै व्यक्तिहरूले ध्यान गरेर पनि, आज्ञा चक्रको साधना गरेर पनि उनीहरूले चाहे जस्तो परिस्थिति बनिरहेको छैन र गुनासो गर्छन्, मैले भनेको जस्तो भएन, मैले साधना पनि गरिरहेको छु, के गर्ने होला? किन भएन भने आफू छुट्यो, जसको प्रगति हुनुपर्ने हो त्यही छुटेपछि अनि कसरी अब के प्रगति होस् त? आत्मस्मरण अनिवार्य। आफ्नो यादको साथमा बन्द आँखाले देखिने दृश्य हेरेको छु, साथमा मेरो याद छ, मैले हेरिरहेको छु, आफ्नो याद, आत्मबोध हुनैपर्छ। आफ्नो याद बिना गरिएका सबै कर्महरू निष्फल हुन्छन्, कुनै पनि फल प्राप्त हुँदैन। र आत्मस्मरण गरेर गरिएका कुनै पनि कार्यहरू शुभ फल दिनेवाला हुन्छन्। यदि आत्मस्मरणपूर्वक कुनै पनि नकारात्मक काम गर्यो भने पनि त्यो नकारात्मक कामले पनि सकारात्मक दिशातिर चित्तलाई लिएर जान्छ। नराम्रोबाट पनि मान्छे राम्रोतिर प्रवेश गर्न सक्छ यदि आत्मस्मरण छ भने, आफ्नो याद छ भने। त्यसैले आफ्नो यादलाई चाहिँ छोड्नुहुन्न। आफ्नो यादको साथमा पुरा ध्यान बन्द आँखाले देखिने दृश्यमा, बन्द आँखाले देखिने दृश्य मैले यहाँ आज्ञा चक्रमा हेरि पनि रहेको छु र साथमा मेरो याद पनि छ, आफ्नो याद पनि छ। यसमा पुरा ध्यान केन्द्रित गर्ने र यसमा 15 मिनटसम्म 108 पटक लामो गहिरो श्वास, त्यसपछि 108 पटकको लामो गहिरो श्वास पछाडि बन्द आँखाले जस्तो देखिन्छ दृश्य दुवै आँखाको बीच भागमा, आँखी भौँको बीच भागमा हेर्ने, यसैलाई नासाग्र दृष्टि भनिन्छ। एउटा नासाग्र दृष्टि भन्दाखेरि हामी चाहिँ यो नाकको टुप्पोलाई भन्ठान्छौँ, तर वास्तविक नासाग्र दृष्टि भनेको नाकको अग्रभाग भनेको यो नाकको डाँडीको सबैभन्दा माथिल्लो भाग, यो दुईटै आँखी भौँको बीच भागमै वास्तविक नासाग्र दृष्टि हो। त्यहाँ चाहिँ दृष्टि दिनुपर्छ। यहाँ लगेर आफ्नो चित्तलाई एक बनाउने, बन्द आँखाले दृश्य हेरिरहने र आफ्नो याद गरि नै रहने, आफ्नो यादको साथमा हेर्ने। 15 मिनट मात्रै, 15 मिनट, 108 पटक बीज प्राणायाम, लामो गहिरो श्वास जसलाई बीज प्राणायाम भनिन्छ, र त्यसपछि 15 मिनट यहाँ ध्यान। 15 मिनटको ध्यान पछाडि सम्पूर्ण शक्ति, शरीरमा रहेका पुरै शक्ति, मनको शक्ति, भावनाको शक्ति सबै केन्द्रित भएर आज्ञा चक्रमा आउँछ। त्यो आइसकेपछि 15 मिनट पछाडि अनि 3 पटक लामो गहिरो श्वास लिने अनि बिस्तारै श्वास भर्ने अनि श्वास भरेर रोक्ने। रोकेको बेलामा अब आफूले के चाहेको, के काम गर्न खोजेको हो त्यसको सङ्कल्प लिने। यो काम म गर्छु, गर्छु, गर्छु। कति व्यक्तिहरूलाई शरीर मोटो छ, मोटोपन घटाउनु छ। अब उसले सङ्कल्प, पहिलो काम सङ्कल्प, म 1 महिनाभित्र या 3 महिनाभित्र यति तौल घटाएरै छोड्छु।
मेरो तौल धेरै बढी भएको छ, डाक्टरले पनि तौल घटाउनु भनेको छ, न त रोगी हुन्छस् भनेको छ। अब के गर्ने त? म 3 महिनाभित्र यति केजी तौल घटाएरै छोड्छु छोड्छु छोड्छु। उसले सङ्कल्प लियो। पुरा श्वास फेरि छोड्ने, फेरि भर्ने, फेरि श्वास रोक्यो, फेरि भर्ने, तौल घटाउँछु। कसैले अब लतहरू छोड्नु छ, जस्तो अब कसैलाई मदिराको लत होला या चुरोट बिडीको होला, अब उसले के गर्यो, त्यसलाई उसले पनि सङ्कल्प लियो पुरा, अनि उसले भन्यो म यो लत छोड्छु छोड्छु छोड्छु। उसले पनि सङ्कल्प लियो। जे काम गर्नु छ, कुनै एउटा व्यापार बिजनेस गर्नु छ, मैले यो व्यापारमा यति लक्ष्य मेरो कमसेकम पनि यो सालको, यो वर्षको अथवा यो महिनाको लक्ष्य यो हो, यो लक्ष्य चाहिँ म कुनै पनि हालतमा भेट्टाएरै छोड्छु, यो लक्ष्य प्राप्त गरेरै छोड्छु छोड्छु छोड्छु। उसले सङ्कल्प लिनुपर्छ। जे पनि काम गर्ने हो, कुनै पनि कामको लागि सङ्कल्प लिने पहिला। अब सङ्कल्प उसले लियो, गर्छु भन्यो, जस्तो उसले भन्यो तौल घटाउँछु भनेर सङ्कल्प लियो, 3 महिनाको समय सीमा भयो या 1 महिनाको समय सीमा, त्यो समय सीमाभित्र मैले यति तौल घटाउँछु भनेको छ भनेपछि अब सङ्कल्प लिएपछि काम गर्न सुरु गर्नु पऱ्यो कि परेन? अब तौल कसरी घट्छ त? अब व्यक्ति आफै खोजी गर्न थाल्छ, किनभने आफ्नो सङ्कल्प पुरा गर्नै छ, आफ्नो वचन हो नि, आफूले आफूलाई दिएको वचन, आफूले अरूलाई गरे, अरूको वचन भए पुरा नगरे पनि हुन्थ्यो। कसैले भन्यो ए भाइ यो काम गर्दैन भन्यो, अब उसले गर भनेको काम होइन, म गर्दिनँ, तपाईँले भनेको मलाई गर्ने समय छैन, म गर्न सक्दिनँ। अरूले दिएको कुरा नाइ भन्न सकिन्छ, तर आफैले भनेको कुरा कसरी नाइ भन्ने? मैले गर्छु भने होइन, 3 महिनाभित्र चाहिँ तौल घटाउँछु भनेर कसले भने? मैले भने होइन। आफूले भनेको पुरा गर्नु पर्यो परेन? मैले भनेको कुरा मैले पुरा गर्दिनँ भने कसले पुरा गरिदिन्छ? मेरो आफ्नो भनाइ त मैले राख्नु पर्यो नि, मेरो कुरा मै राख्दिनँ अरूले राख्छ। आफू हामी भन्छौँ नि, हामी कस्तो बैमानी गर्छौँ भने अब कसैले भन्यो ए बाबु यो काम गर्दैन भने हस् हुन्छ गर्छु, अनि गर्छु भन्ने अनि नगर्ने। ए बाबा गर्छु किन भनेको? गर्छु भनेपछि त मैले भने हो नि, मैले गर्छु भने अनि मैले वचन दिएको हो, मेरो वचन हो, मेरो बोली हो, मेरो बोली कुनै पनि हालतमा मैले पुरा गर्नुपर्छ। प्राण जाए पर वचन नजाए भनिन्छ नि। आफूले सङ्कल्प गरिसकेपछि प्राण गए पनि जाओस्, तर कुनै पनि हालतमा आफ्नो सङ्कल्प पुरा गर्नुपर्छ। आफ्नो वचन पुरा गर्नको लागि, आफ्नो सङ्कल्प पुरा गर्नको लागि मर्नु परे पनि मर्नुपर्छ। त्यसकारण आफ्नो सङ्कल्प पुरा नगरी चाहिँ मर्नु हुँदैन। जसको भीष्म पितामहलाई हेर्नु, सङ्कल्पको प्रतीकको रूपमा मानिन्छ। भीष्म पितामहले मृत्युलाई पनि टाढा सार्नुभयो आफ्नो सङ्कल्प पुरा गर्नको लागि। उहाँले भन्नु भएन मैले त सूर्य उत्तरायण लागेपछि मात्रै मर्छु भनेको छु, त्यसकारण अहिले दक्षिणायनमा सूर्य छन्, म मर्दिनँ। पुरै बाणले शरीर छेड्दाखेरि पनि उहाँले आफ्नो मृत्युलाई रोक्नुभयो। भनाइको मतलब के हो भने जसले सङ्कल्प शक्ति प्रगाढ बनाएको छ, जसले जे भन्यो त्यो पुरा गर्ने बानी लगाएको छ, उसको मृत्यु पनि उसको सङ्कल्प पुरा नहुन्जेल लिन आउन सक्दैन रे। यमराज पनि पर्खेर बस्नुपर्छ रे। यति शक्तिशाली छ आफ्नो सङ्कल्पको क्षमता, तर त्यो क्षमतालाई हामीले बिगारेर ध्वस्त बनाएका छौँ। हामी जे भन्यो अनि आज भन्यो अनि गर्दैनौँ, ढाँट्ने के, त्यही भएर झुटो बोल्नु पाप हो भने नि। झुटो बोल्यो कि उसको सङ्कल्प शक्ति क्षीण भयो, सङ्कल्प शक्ति गयो। र सङ्कल्प शक्ति बिगार्नुभन्दा ठुलो पाप यो जगतमा अरू केही पनि छैन। किनभने सङ्कल्प शक्ति बिग्रेपछि उसले भनेको केही पनि हुँदैन, जे भन्छ उल्टो उल्टो हुन्छ, जीवनमा दुःखै दुःख, अब समस्यै समस्या, भए भरका 7.5 7.75 भए भरका दशाहरू अनि लाग्न सुरु गर्छ। त्यसकारण पहिलो काम नै सङ्कल्प शक्तिलाई प्रगाढ बनाउने, यही नै सबैभन्दा ठुलो पुरुषार्थ हो, सबैभन्दा ठुलो धर्म हो। आफ्नो सङ्कल्प शक्तिलाई प्रगाढ, मैले जे भने त्यही गर्छु, भनेपछि पुरा गर्छु, मैले बोले नै अब पुरा नगरी म कुनै पनि हालतमा बस्नेवाला छैन। मैले 3 महिनाभित्र यदि तौल कम गर्छु भनेको छु, म गरेरै छोड्छु, कुनै पनि हालतमा गर्छु। यो सङ्कल्प यो व्यक्तिले अब खोजी गर्छ, कस्तो कस्तो खानेकुरा खाए मेरो पेट घट्छ अथवा तौल कम हुन्छ, कस्तो व्यायाम गर्नुपर्छ, कस्ता योग गर्नुपर्छ, कस्ता प्राणायाम गर्नु, खोजी गरिहाल्छ नि। अब त खोज्छ, अब उसले त लाग्यो आगो भित्रबाट, सङ्कल्पले लगाइदियो आगो, अब चुप्प लागेर बस्न सक्दैन। अब यो सङ्कल्प लियो यसरी भने जस्तो कसैलाई धुम्रपानको आदत होला, कसैलाई मद्यपानको आदत होला। मैले धुम्रपान छोड्छु भनेर कसैले सङ्कल्प लियो, अब उसले कुनै पनि हालतमा त्यसलाई आफ्नो सङ्कल्पलाई उसले समाइरहन्छ, किनभने उसले विधि पुरा गरेर आएको छ नि। पहिलो कुरा त मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्रलाई बलियो बनाउँदै सबैलाई सक्षम, सबैलाई स्वस्थ बनाउँदै बनाउँदै आज्ञा चक्रमा आयो। दोस्रो उसले के गर्यो? आज्ञा चक्रमा भएभरको ऊर्जालाई केन्द्रित गर्यो, आफ्नो पुरै शक्ति यहाँ लिएर गयो। 108 पटक बीज प्राणायाम गर्यो अनि 15 मिनट पुरै यहाँ ध्यान लगायो, आत्मस्मरणको साथमा ध्यान केन्द्रित गर्यो अनि सङ्कल्प लियो। त्यसपछिबाट सङ्कल्प लियो, कसरी पुरा हुँदैन? अब पुरा नहुने कुरा आउँछ। जे चाह्यो त्यही हुन्छ। अब उसले म धुम्रपान लिन्न या मद्यपान गर्दिनँ भन्यो, अब गर्दैन। उसले फेरि यो दोहोऱ्याउनै सक्दैन। उसको आन्तरिक शक्ति यति प्रबल हुन्छ, भित्रको आत्मविश्वास तल आँट पहिल्यै जगाएको छ नि, त्यो आत्मविश्वास, मैले गरेको कुरा, मैले भनेको कुरा म पुरा गर्न सक्छु भन्ने दृढता पहिल्यै जन्मिसकेका छ। अब उसको सङ्कल्प पुरा नहुने प्रश्नै आउँदैन। उसले जे चाहन्छ त्यही हुन्छ। त्यसकारण यो पहिला सुरु यसमा केन्द्रित गर्ने ऊर्जालाई, त्यसपछिबाट सङ्कल्प लिने। कुनै पनि कुरालाई हामी परिवर्तन गर्न सक्छौँ। हाम्रो मनस्थिति बलियो भयो भने परिस्थिति हामी परिवर्तन गर्न सक्दा रहेछौँ। तर परिस्थिति परिवर्तन हुँदैमा मनस्थिति परिवर्तन हुन्छ जरुरी छैन। तर मनस्थिति परिवर्तन भयो भने परिस्थिति परिवर्तन गर्न सकिन्छ, यो चाहिँ निश्चित छ। त्यसकारण पहिलो सुरु मन बलियो बनाऊ, आफूलाई बलियो बनाऊ। आफू बलियो भइसकेपछि हामी बाहिरको कुराहरूलाई आफूले चाहे अनुसारको व्यवस्थापन गर्न सक्छौँ, चाहे अनुसारको परिस्थिति निर्माण गर्न सक्छौँ। किनभने परिस्थितिको निर्माता व्यक्ति स्वयं हो। मेरो जीवनमा नराम्रो परिस्थिति निर्माण भएको छ भने पनि मेरो कारणले भएको छ। मेरो जीवनमा नराम्रो परिस्थिति, नकारात्मक परिस्थिति निर्माण भएको छ भने मेरो कारणले भएको छ। किनभने परिस्थितिको निर्माता म हुँ। बाहिरबाट बन्ने परिस्थिति जस्तो समाजले एउटा परिस्थिति निर्माण गर्छ, त्यस्तै गरी प्रकृतिले पनि आफ्नो परिस्थिति निर्माण गरेका हुन्छ, ईश्वरीय आफ्नो परिस्थिति निर्माण गर्छ। परिस्थिति निर्माण गर्ने धेरै छन्, तर यदि मेरो मनस्थिति बलियो छ भने जस्तो सुकै परिस्थितिमा पनि आफूलाई लगेर सहज अवस्थामा परिस्थिति अनुकूलको व्यवहार गर्ने वातावरण बनिहाल्छ, आफै बन्छ। कुनै पनि परिस्थितिमा म आफूलाई सहज महसुस गर्न सक्छु, कुनै पनि परिस्थितिमा रमाइलो गर्न सक्छु, प्रतिकूल अवस्थामा पनि म खुसी रहन सक्छु र आफू मात्रै खुसी होइन, सारा जगतलाई खुसी बनाउने सामर्थ्य राख्छु। त्यसको लागि मेरो आफ्नो आन्तरिक शक्तिलाई जगाउनुको कुनै विकल्प छैन र हाम्रा आन्तरिक शक्ति मध्येको सर्वाधिक महत्त्वपूर्ण शक्ति हाम्रो सङ्कल्प शक्ति, हाम्रो आज्ञा चक्र। यो सङ्कल्प शक्तिलाई जगाउने हामीले केही विधिहरूको विषयमा अहिले चर्चा गऱ्यौँ र यो सुनेर मात्रै केही काम लाग्दैन, प्रयोग गर्नुपर्छ। किनभने यो सुनाउनको लागि भनेको होइन, यो प्रयोगको लागि हो। प्रयोग गरेर हेरौँ। कसैको पनि अहिले मैले बोलिराखेको छु, यो बोलीबाट कसैको पनि जीवन परिवर्तन भयो, एकजनाको पनि जीवन परिवर्तन भयो भने अहिले बोलेको सार्थक भयो, होइन भने खेर गयो, केही कामै छैन। किनभने यो सुनाउनको लागि सुनाएको होइन, जीवन रूपान्तरणको लागि, आफ्नो जीवन परिवर्तनको लागि। त्यसकारण आफ्नो जीवन परिवर्तन गर्ने हाम्रा मूल सातवटा शक्ति केन्द्रहरू, त्यसमध्येको सर्वाधिक महत्त्वपूर्ण शक्ति केन्द्र हाम्रो आज्ञा चक्र। आफ्नो आज्ञा चक्रलाई प्रबल बनाऊ, सक्षम बनाऊ र हर एक प्रतिकूल परिस्थितिसँग जुझ्ने, सामना गर्ने र त्यसलाई अनुकूलतामा परिणत गर्ने क्षमता आफूभित्रबाट वृद्धि गरौँ, आफ्नो शक्तिलाई वृद्धि गरौँ। धन्यवाद।